हेलो नमस्कार, आज चाहिँ म कोदालो खन्न गइरहेको छु। आज चाहिँ म काममा एक्लै छु, जापानमा हो अहिले हैन। अनि साथीको आज बिदा भयो, म चाहिँ आज साउ र साउनीले ल्याएर यहाँ छोडिदिएको छ बारीमा, कोदालो खन्दैछु गाइजहरू। दुःख छ नि हो, दुःख छ जापानमा, खन्ने काम गर्छु, साह्रै दुःख छ गाइजहरू, के गर्नु। नेपालमा काम गरेर यस्तै भयो, खान सकिएन, विदेश आइयो, विदेशमा झन् गाह्रो रहेछ, धेरै हेरेर आइयो, धेरै कमाइन्छ भनेर विदेशमा पनि गाह्रो रहेछ गाइजहरू। गाइजहरू एकदम खन्न पर्यो, के गर्ने, काम गर्नु पर्यो नि गाइज, त्यसै कहाँ खान पाइन्छ र गाइज। यस्तै छ आज जापानमा यस्तो काम गर्नुपर्छ हेर्नुहोस् गाइजहरू। आज चाहिँ मेरो बारी खन्ने काम पर्यो, हिजोसम्म बिदै थियो, आज चाहिँ काम गर्दैछु गाइजहरू। के गर्ने, यस्तै रहेछ नेपालमा काम गरी खान सकिएन, अर्काको देशमा यस्तरी बारी खन्नु पर्यो गाइजहरू। यस्तै छ, के गर्नु, नेपालमा गए पनि यस्तै हो। खै माओवादी आयो नि, कङ्ग्रेस आयो नि, एमाले आयो नि, खै केही गर्न सकेन, यस्तै छ, के गर्नु गाइजहरू, सबैको पीडा यस्तै छ, खन्नै पर्यो, खन्दा खन्दा झ्याउलाइसक्यो। अहिले साउ आउँछ कराउँछ, एकछिन बस्नै हुँदैन, गाह्रो छ गाइजहरू। साउले के भन्छ अहिले आएर, साउ भन्दा नि साउ नि कडा छ नि त, त्यही भएर काम चाहिँ दोन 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 गर्नुपर्छ, काम चाहिँ काम गर्नु पर्यो गाइजहरू, नभए त खाना नि दिँदैन हो गाइजहरू। के गर्ने, कोदालो कुटो गर्नुपर्ने जिन्दगी, आफ्नो देशमा गरे पनि त हुन्थ्यो होला नि होइन र। के गर्नु, आफ्नो देशमा काम गरेर पुग्दैन आजकलको महँगी जमानामा। थकै लाग्यो हो गाइजहरू, सबैलाई माया गरिदिनु, फलो गरिदिनु, सब्सक्राइब गरिदिनु युट्युब। यस्तै छ, मैले नयाँ नयाँ भिडियो हाल्दै जान्छु। आज यो सबै मलाई एक्लै खन्न लगाइदिएको छ, यो ट्र्याक्टर छ बिग्रेछ, अनि त्यही भएर हातले खन भनेछ। हेर्नु गाइज, यो चिसो छ, चिसोमा कसरी खन्नु के, साह्रै गाह्रो पार्यो नि गाइज मलाई त। 5 बज्यो, अझ 1 घन्टा खन्यो भने भ्याइन्छ होला, भ्याइएन भने फेरि बुढीले कराउँछ। साउ त खासै कराउँदैन, बुढीले लास्टै कराउँछ, के गर्नु, गर्नै पर्यो, अर्काको देशमा आइएछ। यसमा खनेर चाहिँ आलु लगाउने भनिरहेको थियो, आलु लगाउने नि मै त होला, अरू को छ र। यस्तै छ गाइजहरू, दुखी जीवन भन्छन् नि, दुखी जिन्दगी यस्तै नै छ। नगरी काम पुग्दैन खान, साँझ र बिहान यस्तै छ। खन्दैछ, के गर्नु यार, थकाइ लाग्यो गाइजहरू, म त सक्दैन हो गाइजहरू, खासै काम गर्न अलि सक्दैन के म, काम गर्न अलि झ्याउ लाग्छ, मोबाइल पनि अडिँदैन यार बेलामा। नगरी काम पुग्दैन खान, साँझ र बिहान। है है गाइज, ल है गाइज, खन्नु पर्यो नि जिन्दगी। कसैले माओवादीको झोला बोकेर हिँडेछन्, कसैले काङ्ग्रेसको, कसैले एमालेको, तिनीहरूलाई खान पुगिरहेछ, काम गर्न नि पर्दैन। हामी चाहिँ यसरी खन्न पर्छ। त्यही पनि विदेशको भूमिमा आएर विदेशीको बारी खन्दा पनि खान पुग्दैन यार गाइजहरू, के गर्ने होला, के गर्नु। पार्टीको झोला बोकेर हिँड्न सकिएन, अर्काको देशमा आउनु पर्यो, के गर्नु त, यस्तै रहेछ गाइजहरू। थकाइ लाग्यो, हातमा ठेला परिसक्यो, के गर्नु, काम त गर्नै पर्यो नि होइन र गाइज। हो थकाइ लाग्यो नि एकैछिनमा, आधा त भ्याइसकेँ, अब अलिकति छ। यसमा आलु लगाउने रे, यो सबै एउटै साउको हो, त्यही भएर सब आफै गर्नुपर्छ। आज साथीको चाहिँ बिदा छ, त्यही भएर म एक्लै भएँ गाइजहरू। एक्लै चाहिँ गाह्रो हुने रहेछ साथी नभएपछि। त्यति भ्याएर आइज भनेर घर गाडीमा ल्याएर छोडिदिएको थियो, यति भ्याएन भने फेरि कराउँछ। लिन आउँदाखेरि 6 बजीसम्ममा लिन आउँछ होला, त्यसपछि फेरि भ्याएन भने मलाई फेरि अमाए बाका भन्छ, गाली गर्छ नि त, यस्तो गाली गर्छ कि कहिले काहीँ त चट्टै छोडेर नेपाल जाऊँ जस्तो हुन्छ। तर के गर्नु, कमाउनु पर्यो, बुढेसकालमा फेरि गाह्रो हुन्छ, अलिअलि कमाउनु पर्यो नि गाइजहरू। यस्तै रहेछ जिन्दगी, खन्यो खन्यो, काम गर्यो, दुःख गर्यो, अर्काको देशमा आएर आफ्नो देशमा गरेर खै पुग्दैन, खान त पुग्छ तर के गर्नु, गाह्रो छ सबै। थकाइ लाग्यो नि त गाइज लास्टै। अर्काको देशमा जोगीको भेषमा काम गर्यो। नेपालमा नि हुन्छ तर के गर्नु, नेपालमा थोरै हुन्छ, त्यही भएर अलि थोरै समयमा अलि धेरै कमाइन्थ्यो कि भनेर विदेशतिर आइयो। विदेशतिर दुःखै दुःख, कुटो कोदालो खन्नुपर्ने, यस्तै छ गाइजहरू। मेरो जिन्दगी यस्तै चलिरहेछ, सबैले माया गरिदिनु होला सबैले। यस्तै छ गाइज, यस्तै छ है कोदालो कुटो यस्तै छ। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडौँला, मन परेको मान्छे हौ, त्यसै कहाँ छोडौँला। यो पनि भ्याइयो। गाइजहरू ट्र्याक्टर यही हो, आज बिग्रेको भएर चाहिँ ट्र्याक्टर जोत्न अलि असमर्थ भएँ। यस्तै छ, हात पुरै माटै माटो भयो गाइजहरू। हो साह्रै दुःख हुने रहेछ हो विदेशमा नि, सकेसम्म विदेश नआउनु होला भन्न चाहन्छु सबैलाई। के भनौँ र अरू त, पुरै आइस जमेछ, पुरै बाल्टीभरि यस्तरी जमेछ कि, फुट्दैन के रे, लास्टै जमेछ। हातमा ठेला पर्यो, आइस लगाएपछि सन्चो हुन्छ कि भनेर आइस लगाएको गाइस, यस्तो भयो। यो चाहिँ मेरो साउको ट्र्याक्टर हो, आज यो बिग्रेको भएर आफै खन्न पर्यो गाइजहरू। साह्रै दुःख दियो नि यो ट्र्याक्टरले नि, के गर्नु, दुःख लेखेको रहेछ जिन्दगीमा। सबै नेपालीको यस्तै त हो नि, सबैलाई दुःखै लेखेको छ, के गर्नु है गाइजहरू। हल्का खनेर त भ्याइसकेँ, अब साउ आउँछ अनि त्यसपछि खै कता माथिपट्टि लान्छ होला, अर्को बारी खन्न पर्ने छ। यस्तै छ गाइजहरू, यस्तै छ गाइजहरू, यस्तै छ गाइजहरू, तर म खुसी छु।